हामीले बोक्ने मोबाइलदेखि लिएर हेर्ने टिभी, फ्रिज, एभ्रिथिङ इलेक्ट्रिसिटीबाट चल्छ।
लाइट बाल्न, खाना पकाउन, पानी तताउन, मोबाइल चार्ज गर्न, टिभी हेर्न, बच्चाहरूको लुगा आइरन गर्न।
मेरो मोबाइल चाहिँ ब्राइटनेस कम गर्छु, एउटा भेरी स्मल एनर्जी सेभ हुन्छ त्यसमा। अनि वासिङ मेसिनमा चाहिँ I don't use air dry होइन, त्यसलाई चाहिँ म घाममै सुकाउँछु कपडालाई। अनि मैले अरू पनि जस्तो हिटरहरू म त्यति धेरै हिटर पनि युज गर्दिनँ। एउटा कोठामा हामी बस्दाखेरि अरू बाँकीको कोठाहरूको बत्ती निभाउन नि भयो होइन।
एलइडी लाइटहरू युज गर्छौँ। लुगा धुने बेला मेसिनमा अब एउटा दुईवटा लुगा नहालिकन अब एक लटै लट पुऱ्याएर मेसिनमा हाल्छौँ। कहिले कहिले पानी तताउने किटलीहरू युज गरेर आउँछ, बेला बेलामा हामी चेक गर्छौँ त्यो अन छ कि छैन। बच्चाहरू टिभी हेरिसकेपछि हामीलाई अन छ कि अफ छ भनेर हामी चेक गर्छौँ।
अब अहिलेको सहरी क्षेत्रमा कति ठाउँमा इलेक्ट्रिक चुल्हाहरू पनि प्रयोग गरिन्छ। इलेक्ट्रिक चुल्हा विशेष गरेर कन्भेन्सनल टाइपको हिटर चुल्हा, इन्फ्रारेड चुल्हाहरू युज गरिन्छ र एउटा इन्डक्शन चुल्हा चाहिँ उनीहरूको अरू इलेक्ट्रिक चुल्हाहरूको कम्पेयरमा चाहिँ अलिक किफायती हुने, 20-30% सस्तो पनि हुने गर्छ। इभन फ्रिजहरूमा, इभन वासिङ मेसिनहरूमा इन्भर्टर बेस्ड टेक्नोलोजीमा रिप्लेस गर्न सक्नुभयो भने उनीहरूको कन्जम्सन तपाईँको 50-60% नै लो हुन्छ है। उनीहरूले चाहिँ इन्भर्टर बेस्ड टेक्नोलोजीले भ्यारिएबल फ्रिक्वेन्सीमा चाहिँ भ्यारिएबल स्पिडमा चाहिँ आफ्नो मोटर कम्प्रेसर अपरेट गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यहाँ सिग्निफिकेन्ट एमाउन्टमा पनि त्यसमा सेभिङ हुन्छ। सेन्सर टेक्नोलोजी प्रयोग गरेर चाहिँ त्यहाँ आवश्यक मानिसको मुभमेन्ट छैन भने, त्यहाँ आवश्यक छैन भने अटोमेटिक अफ हुने खालको पनि टेक्नोलोजी राख्न सकिन्छ। पानीको कुराहरू पनि अब पटक पटक 2-3 मिनट 2-3 मिनट होइन, हरेक दिन तान्नुको सट्टामा आफू आवश्यक अनुसारले ट्याङ्की फुल गर्ने, फेरि ट्याङ्की तपाईँको 20%मा झऱ्यो भने फेरि फुल गर्ने, त्यो तरिकाले पनि तपाईँले पिरियडिक चलाउनु भयो भने पनि त्यसले ओभरअल सेभ गर्ने सेभिङ पनि अब सिग्निफिकेन्टै हुन्छ। र कहिलेकाहीँ पानी भुल्ने जस्ता कामहरू पनि हुन्छन्। आजकल अटोमेटिक स्विचिङका कुराहरू पनि छन्, अटोमेटिक भल्भ बन्द गर्ने कुराहरू पनि छन्। त्यस्तोहरू प्रयोग गरेर पनि हाम्रो वेस्ट सानै इलेक्ट्रिसिटी बचाउन सकिन्छ। र अर्को चाहिँ घरमा कहिलेकाहीँ देखिने समस्या भनेको चाहिँ इलेक्ट्रिसिटीको लिकेज हुन्छ, हामीलाई थाहा हुँदैन लिकेज भइरहेको। त्यो लिकेजको कारणले गर्दा पनि इनर्जी बढी कन्ज्युम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि आफूले कन्ज्युम गरेको भन्दा अलिक बढी नै बिल आएको जस्तो लाग्छ भने इलेक्ट्रिसियन बोलाएर चाहिँ तपाईँहरूले चाहिँ लिकेज छ कि छैन भन्ने कुराहरू चेकअप गर्न सक्नुहुन्छ। तपाईँको कुनै एउटा ठुलो कोठामा 10वटा लाइट छ भने त्यसले 10वटा लाइटलाई एउटै स्विचले गर्नुको सट्टामा दुईवटा स्विचले पाँच पाँचवटा तपाईँले डिभिजन गर्नुभयो भने आवश्यक परेको खण्डमा दुईटै स्विच गरेर 10वटा बाल्न सक्नुहुन्छ। इभिनिङको टाइममा कम आवश्यक परेको बेला चाहिँ एउटा मात्र अन गरेर पाँचवटा मात्र अन गरेर आधा सेभ गर्न सक्नुहुन्छ। यस्तो तरिकाले पनि डिजाइन गर्दाखेरि, यसो अपरेसन गर्दाखेरि पनि लाइटिङ लोडबाट चाहिँ हाम्रो इनर्जी सेभिङ हुन्छ। यो 5% भनेको त्यति सिग्निफिकेन्ट एमाउन्ट चाहिँ होइन होइन, किनभने तपाईँको इलेक्ट्रिसिटीको चाहिँ रेट 73 सालदेखि अहिलेसम्म बढाए पनि छैन, डोमेस्टिकको त घटिरहेको नै छ। र यो इन्फ्रास्ट्रक्चरमा क्वालिटी रिलायबल होइन सप्लाई दिन सरकारको आवश्यकता परेको कारणले गर्दाखेरि सायद त्यो तरिकाले बढाएको भन्ने कुरा आइसकेको छ। र यो 5% भनेको चाहिँ 100 रुपियाँमा 5 रुपियाँ भन्ने कुरा मात्र हो। जनरली यो ठ्याक्कै तपाईँको जसले रिसर्च गरेर आएको छ उनीहरूको स्टडी हेर्ने हो भने चाहिँ एउटा एलपिजीले चाहिँ उसको क्यापेसिटी म्याक्सिमम् भनेको 180देखि 190 युनिट अफ इलेक्ट्रिसिटी हुन्छ। तर तपाईँको त्यो एलपिजी बाल्दाखेरि चाहिँ फ्लेमहरू हावामा लस हुने भएको कारणले गर्दाखेरि उसको 40-50% मात्र इफिसियन्सी हुन्छ। That means भनेको 70-80 युनिट मात्र त्यसले के दिन्छ, इनर्जी दिन्छ। अब तपाईँले त्यही इन्डक्सनमा प्रयोग गर्नुभयो भने तपाईँको त्यही 90-100 युनिट अफ इलेक्ट्रिसिटी मात्र हुने भयो। अब वान सिलिन्डर अफ एलपिजीको कस्ट तपाईँलाई थाहा छ रहेछ होइन, 2000को आसपासमा पर्छ भने 80-90, 90-100 युनिट अफ बिजुलीको इलेक्ट्रिसिटी अब एभरेजमा 10-11 गरे पनि तपाईँको 1000-1100भन्दा बढी लागेन नि त। ठ्याक्कै तपाईँ यति बुझ्नुहोस् कि अब एलपिजी जति हुन्छ त्योभन्दा 30-40% सस्तो नै हुन्छ।